हिल्लै हिलो भइरहेको छ। हेर्नुहोस् पेदोङको बाटो तपाईँले। यो कहिलेदेखिको आवाज उठाएको हामीले भन्नुहोस् त। मलाई लाग्छ कि यो बाटो देखाएर दुईटा इलेक्सन नै जितेको जस्तो लाग्छ मलाई। म सुन्दैछु है, अब बाटोहरू हेरौँ भन्दाखेरि पुरा रिपेयर वर्क भएको छ अरे आज समष्टिमा। यहाँदेखिको लिएर मुदुङ खोलासम्म पनि अस्ति रिपेयर गरेको मलाई याद छ। हाम्रो साक्युङको बाटो हेर्नुहोस्, त्यसरी नै हाम्रो यता कास्युङको बाटोहरू हामी सबै जग्गा जान्छौँ र आज हामीले त्यो जग्गा गएर आज जनतालाई हामीले फेरि पनि देखाउँछौँ कति काम गरेको छ। जो जुन चाहिँ सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कर्तव्य हो काम गर्ने। तपाईँलाई जुन चाहिँ भोट दिएको छ त्यो त तपाईँको जिम्मेवारी हो। फेरि पनि त्यही मान्छेहरूलाई लिएर फेरि त्यही बाटो देखाएर यो बाटो बनाइदिन्छु, हाम्रो साथमा समर्थन दिनुहोस् भन्छ, चारैपट्टि देखिरहेको छ अहिले हामीले मिडियाधरीमा है। र त्यस्तोमा चाहिँ अब चाहिँ पाहाडको जनता चाहिँ एकदमै होसियार हुनुपर्छ। आज हामी तपाईँलाई जनतालाई झकझकाउँदैछौँ, हेर्नुहोस्। आज यो खालके एउटा जुन चाहिँ एउटा जोतेको छ जनतालाई, त्यो कुरा चाहिँ घरिघरि जनता पनि त्यसमा जोतेर चाहिँ अब चाहिँ एकदमै नपत्याउनुहोस्। अब चाहिँ पार्टीले पो उल्टा समर्थन जनतालाई देखाउनुपर्छ अब, किनभने उहाँहरू त अब सत्तामा छ। आज सत्ता हाम्रो मान्छेको लागि आज बोलिदिनुपर्छ। आज तपाईँको टी स्टेटको कति इस्युज भइरहेको छ हेर्नुहोस्, जग्गा जग्गा कस्तो कस्तो इस्युज भइरहेको छ। त्यो इस्युजमा त उल्टा बोलेर चाहिँ मान्छेको समर्थन जित्नुपर्छ उहाँले। आज म हाम्रो अध्यक्ष, म आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा मेम्बर हुँ। मैले मेरो अध्यक्षसँग पनि बात मारेको छु आज। आज उहाँलाई स्वयं लिएर आज यहाँ म यहाँ बाटोमै उभिन्छु। यो बाटो बनाउँछ कि बनाउँदैन, हाइवेको पेदोङको पनि बाटो हेर्नुहोस्, बनाउँछ कि बनाउँदैन। आज 100जना मान्छे लिएर उभिन्छु म। आज हामी वाक्कै भइसक्यो। आज जो यो प्रोजेक्ट चाहिँ लगभग 1 करोडको हो, 98,74,000को रहेछ है। अनि अब यसको सुरुवातको तपाईँको इयर छ 22को, 2022को, अहिले कति भयो हेर्नुहोस् हो। अन्त स्टिल कम्प्लिट भएको छैन यो प्रोजेक्ट है। र उहाँको यहाँको एजेन्सीको नाम चाहिँ के छ भने श्री महेन्द्र अधिकारी, आज फुदुङ कासमल कालिम्पोङको रहेछ उहाँ एजेन्सी है। अब अचम्म कुरा चाहिँ के पनि लाग्यो भने बाहिरको मान्छे आएर यहाँ काम गर्दैछ, अब यहाँको कन्ट्र्याक्टरहरूले पनि यहाँको काम गरेको छैन रहेछ। अब अहिले यहाँको कन्ट्र्याक्टरले काम गरेको भए पनि अहिले म उहाँलाई कस्तो प्रकारले हुन्छ यो काम कम्प्लिट गर्नु भन्थेँ होइन। र विशेष गरी आज जति पनि हाम्रो मिडिया हेरिरहनु भएको छ, सबै पहाडका हाम्रा मातापिता दाजुभाइ सबैलाई जय गोर्खा अनि नमस्ते। र आज तपाईँहरूको अगाडि धेरै समस्यै समस्या छ र आज हामी यहाँ 40 नम्बर समष्टि पेदोङबाट तपाईँहरूको अगाडि पेदोङको समस्याहरू तपाईँहरूको अगाडि हामी राख्न चाहन्छौँ है। अब यो पेदोङको बाटो हेर्नुहोस् तपाईँले, यो पेदोङको बाटो यति यसको तपाईँले यति घिनलाग्दो भएर गएको छ। अघि म बाइक आउँदाखेरि यहाँ बाइक म राखौँ भन्दा पनि बाइकको चक्का पनि तपाईँको डुबेको छ, मेरो जुत्ता आदि डुबेको छ, हिल्लै हिलो भइरहेको छ। हेर्नुहोस् पेदोङको बाटो तपाईँले। यो कहिलेदेखिको आवाज उठाएको हामीले भन्नुहोस् त। मलाई लाग्छ कि यो बाटो देखाएर दुईटा इलेक्सन नै जितेको जस्तो लाग्छ मलाई, तर पनि अहिलेसम्म बाटोको कम्प्लिसनै भएको छैन। हेर्नुहोस्, आज यहाँदेखि प्रशान्ति नगर जानुहोस् तपाईँ, अब तपाईँले हेर्नुहोस् यहाँ स्कुलहरू लाग्दैछ, उ यहाँ हेर्नुहोस् ऊ कस्तो प्रकारले आउँदैछ, ऊ बहिनीहरू हेर्नुहोस् ऊ कस्तो प्रकारले हिँड्दैछ यहाँ हेर्नुहोस् ऊ हो, हिलो हेर्नुहोस् तपाईँले। अन्त यस्तो सिचुएसन छ यता पेदोङमा। साथसाथै म सुन्दैछु है, अब बाटोहरू हेरौँ भन्दाखेरि पुरा रिपेयर वर्क भएको छ अरे आज समष्टिमा। यहाँदेखिको लिएर मुदुङ खोलासम्म पनि अस्ति रिपेयर गरेको मलाई याद छ। हाम्रो साक्युङको बाटो हेर्नुहोस्, त्यसरी नै हाम्रो यता कास्युङको बाटोहरू हामी सबै जग्गा जान्छौँ र आज हामीले त्यो जग्गा गएर आज जनतालाई हामीले फेरि पनि देखाउँछौँ कति काम गरेको छ। अब हुनु त अब धेरै मन पनि दुख्छ भन्दाखेरि कतिवटा कुराहरू है। अब यस्तो एउटा मौका पाएको छ अहिले जुन चाहिँ हाम्रो रुलिङ पार्टी छ है, उहाँले एउटा मौका पाएको छ काम गर्ने, काम गरेर जनतालाई जित्ने। एउटा उहाँलाई पनि आज जनताले जिताएर नै आज सभासदहरू भएको छ चारैपट्टि होइन। त्यही टाइममा देखाएको बाटो अहिले फेरि त्यही टाइम बाटो देखाउँदैछ। हेर्नुहोस्, यो बनाइदिन्छु, कुनी कहाँ गएर बाटो बनाइदिन्छु, समर्थन गर्नुहरू भन्दैछ चारैपट्टि पहाडभरि आज।
मेरो भनाइ चाहिँ सिम्पल हो, आज जुन चाहिँ सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको कर्तव्य हो काम गर्ने। तपाईँलाई जुन चाहिँ भोट दिएको छ त्यो त तपाईँको जिम्मेवारी हो। फेरि पनि त्यही मान्छेहरूलाई लिएर फेरि त्यही बाटो देखाएर यो बाटो बनाइदिन्छु, हाम्रो साथमा समर्थन दिनुहोस् भन्छ, चारैपट्टि देखिरहेको छ अहिले हामीले मिडियाधरिमा है। र त्यस्तोमा चाहिँ अब चाहिँ पाहाडको जनता चाहिँ एकदमै होसियार हुनुपर्छ। आज हामी तपाईँलाई जनतालाई झकझकाउँदैछौँ, हेर्नुहोस्। आज यो खालके एउटा जुन चाहिँ एउटा जोतेको छ जनतालाई, त्यो कुरा चाहिँ घरिघरि जनता पनि त्यसमा जोतेर चाहिँ अब चाहिँ एकदमै नपत्याउनुहोस्। अब यस्तो कुराहरू, यस्तो समस्याहरू छ, हेर्नुहोस्। साथसाथै म के भन्न चाहन्छु भने आज रुलिङ पार्टी भएर चारैपट्टि समर्थनको कार्यक्रमहरू गरिरहेको पनि देखिरहेको छु मैले, होइन। म त के भन्न चाहन्छु भने पार्टीले पो उल्टा समर्थन जनतालाई देखाउनुपर्छ अब, किनभने उहाँहरू त अब सत्तामा छ। आज सत्ता हाम्रो मान्छेको लागि आज बोलिदिनुपर्छ। आज तपाईँको टी स्टेटको कति इस्युज भइरहेको छ हेर्नुहोस्, जग्गा जग्गा कस्तो कस्तो इस्युज भइरहेको छ, त्यो इस्युजमा त उल्टा बोलेर चाहिँ मान्छेको समर्थन जित्नुपर्छ उहाँले। र म यही भन्न चाहन्छु, हेर्नुहोस् आउने दिनहरूमा यो पालिदेखिको लिएर अब इलेक्सन पनि आउन आँट्यो, एमएलए इलेक्सन आउन आँट्यो, कति पनि छैन, एक वर्ष पनि छैन एमएलए इलेक्सन आउनु। अब फेरि 5 महिना 6 महिनादेखिको फेरि गर्छु, बाटो गर्छु, बनाउँछु, जग्गामा यो जेसिबी लगाइदिन्छु, त्यो लगाइयो, त्यो भुलमा आँखा धुलमा चाहिँ जनता प्लिज दया गरेर नगइदिनुहोस् तपाईँहरू। त्यो चाहिँ म एकदमै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र फेरि पनि हेर्नुहोस्, यही पेदुङकै एउटा सानो उदाहरण मात्रै हो यो बाटो म तपाईँहरूको अगाडि राख्दछु। आज यहाँ मिडियाद्वारा पनि तपाईँलाई बाटोहरू देखाइदिन्छ है। दुईवटा इलेक्सन जितेको छ यो बाटो देखाएर, तर पनि इन्कम्प्लिट। आज म हाम्रो अध्यक्ष, म आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा मेम्बर हुँ। मैले मेरो अध्यक्षसँग पनि बात मारेको छु आज। आज उहाँलाई स्वयं लिएर आज यहाँ म यहाँ बाटोमै उभिन्छु, यो बाटो बनाउँछ कि बनाउँदैन, हाइवेको पेदुङको पनि बाटो हेर्नुहोस् बनाउँछ कि बनाउँदैन। आज 100जना मान्छे लिएर उभिन्छु म। आज हामी वाक्कै भइसक्यो आज जोतेर जोतेर पार्टीहरूले है। र त्यसै कारण चाहिँ आज हामी अहिले जति पनि हामी अहिले इन्डियन जनशक्ति फ्रन्टमा जोडिएको छौँ, आज हामी एउटा ग्राउन्ड लेभलबाट आज हामी दुःख पाएको व्यक्तिहरू हामी अगाडि आएर, तपाईँहरूको अगाडि आएर यो सबै समस्यालाई हामी कस्तो प्रकारले सल्भ गर्ने र आउने पहाडको दिनहरूमा जति पनि इस्युज छ त्यो इस्युजलाई हामी कसरी अगाडि बढ्ने हामीले एउटा इमान्दार प्रकारले हामीले सोचेको छौँ। र यति भन्दै म रिक्वेस्ट गर्न चाहन्छु जति पनि हाम्रो डिपार्टमेन्टकोहरू छौँ, जो जो चाहिँ इन्भल्भ छ यता कन्ट्र्याक्टर्सदेखि लिएर सबैलाई एउटा रिक्वेस्ट हो, तपाईँले पनि जल्दीभन्दा जल्दी यो बाटो एकदमै कम्प्लिट गरिदिनुहोस्। ठुल्ठुलो कुरा नगर्दा पनि हुन्छ नेताहरूले, यही पहिलाको 2 वर्ष 3 वर्षको बाटो कम्प्लिट गरेको छैन, नयाँ बाटो बनाउँछु समर्थन गर्नुहोस् भन्दा नभन्दा पनि हुन्छ। आज जनता एकदम चङ्खो भइसकेको छ। त्यसै कारण जति पनि तपाईँहरूको काम कुरो छ एकदमै इमान्दारसित गर्नुहोस्, एउटा राम्रो बाटो बनाइदिनुहोस् सबैलाई भन्ने चाहिँ आज हाम्रो यो तपाईँहरूलाई एउटा रिक्वेस्ट निवेदन पनि गर्दछु। हेर्नुहोस्, मेरोमा यो कामको पेदुङको कामको चाहिँ डकुमेन्ट छ है। तपाईँको यो प्रोजेक्ट चाहिँ लगभग 1 करोडको 98,74,000 को रहेछ है। अनि अब यसको सुरुवातको तपाईँको इयर छ 22को, 2022को, अहिले कति भयो हेर्नुहोस् हो। अन्त स्टिल कम्प्लिट भएको छैन यो प्रोजेक्ट है। र उहाँको यहाँको एजेन्सीको नाम चाहिँ के छ भने श्री महेन्द्र अधिकारी, आज फुदुङ कासमल कालिम्पोङको रहेछ उहाँ एजेन्सी है। अब अचम्म कुरा चाहिँ के पनि लाग्यो भने बाहिरको मान्छे आएर यहाँ काम गर्दैछ, अब यहाँको कन्ट्र्याक्टरहरूले पनि यहाँको काम गरेको छैन रहेछ। अब अहिले यहाँको कन्ट्र्याक्टरले काम गरेको भए पनि अहिले म उहाँलाई कस्तो प्रकारले हुन्छ यो काम कम्प्लिट गर्नु भन्थेँ होइन। सो यो एजेन्सीलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। साथसाथै अलगढा इन्जिनियरिङ डिभिजन जुन चाहिँ 18 माइल अलगढा कालिम्पोङको छ, त्यसलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई पनि है कि यो जुन चाहिँ यो पेदुङको यो प्रोजेक्ट छ हेर्नुहोस्, डिआई फन्ड टु प्रशान्ति नगर है, आज 40 नम्बर समष्टि लगभग 98,74,000 को छ। यो चाहिँ जल्दीभन्दा जल्दी चाहिँ एकदमै कम्प्लिट गरिदिनुहोस्। आज जनता तर्पिनै रहेको छ। आज हाम्रो यहाँ जति पनि ड्राइभर युनियनहरू छ उहाँलाई कति साह्रो परिरहेको छ। हामी आफै यहाँ आउँदाखेरि हिँड्दा धुलो उड्छ ड्राई डेमा, अहिले पानी हिलो हिलो भइरहेको छ, पुरै साह्रो परिरहेको छ। र त्यसै कारण चाहिँ यो चाहिँ जल्दीभन्दा जल्दी कम्प्लिट गरिदिनुहोस् भने र यति भन्दै तपाईँहरूको अगाडि म यो दुई शब्द राख्न चाहन्छु। जय गोर्खा।